नमस्कार सबैलाई है। र विशेष तपाईहरु समक्ष अहिले मलाई कैयौँ मेसेजहरू व्हाट्सएपमा अनि मेरो फेसबुक मेसेन्जरमा जतिजना पनि मलाई माया गर्नुहुने, आशीर्वाद दिनुहुने युवा दाजुभाइहरू, विद्यार्थी भाइबहिनी, आमा बाबा, दाजुभाइ सबैले मलाई एकदमै तपाईको कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर सोधिरहनु भएको छ। र तपाईहरु सबैलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। तपाईहरुले दार्जिलिङ विधानसभा क्षेत्रबाट लगभग 50,000 मानिसहरू, जनताले, युवा भाइबहिनीले, विद्यार्थीले, आमा बाबाले मलाई आशीर्वाद दिनुभयो, ममाथि भरोसा जताउनुभयो। तपाईहरु निश्चिन्त बस्नुहोस्। तपाईहरुलाई धन्यवाद टक्राउन चाहन्छु। म यो हारजित भन्ने कुरा चुनावमा हुन्छ। म हिजो जे छु अहिले पनि त्यही छु, किनभने तपाईको यो छोराले जेल नेल पनि देखेको हो र यस्तो हार जितले कुनै ठुलो असर पर्दैन मलाई। मेरो व्यक्तिगत मेरो मानसिक स्थितिमा म यसलाई एउटा नयाँ न्यू बिगिनिङ मैले एउटा सोचेको छु है। र त्यसले गर्दाखेरि म तपाईहरु जुन तपाईहरुको विश्वास छ, जुन तपाईहरुको माया छ, त्यो विश्वासलाई नतोडिकन म अगाडि जे गर्न सक्छु मैले अहिलेसम्म गरि नै रहेको हो। र अझै झन् तपाईहरुले यत्रो 50,000 जस्तो मान्छेको आशीर्वाद पाए, तपाईहरुले यत्रो विश्वास गर्नुभएको रहेछ। म अझै यसलाई अझै झन् फुल फ्लेजेडली झन् बेसी समय दिएर म काम गर्नेछु जनताको निम्ति, युवा भाइ बहिनीको निम्ति। तपाईहरुको जुन एक्सपेक्टेसन छ म माथि, यो बरकरार रहन्छ। तपाईहरुले म आश्वस्त गर्न चाहन्छु, म काम गर्छु है। र अनि जति पनि हाम्रो कर्मी बुथ लेभलदेखि वर्कर्सहरू हुनुहुन्छ, समष्टि स्तरको, महकुमा स्तरको, केन्द्र समितिको नेतृत्वहरू हुन्छ, तपाईहरु सबैलाई धन्यवाद टक्राउन चाहन्छु। अनि विशेष गरेर त बुथ स्तरमा रहेका हाम्रो कार्यकर्ता समर्थकलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामी डे बाई डे बढ्दैछौँ। यो पालि चुनावमा तपाई र म सिङ्गो एउटा एन्टिटी भएर लडेको हौँ। हामी यो चुनावपछि दार्जिलिङ पहाडको सबभन्दा बेसी एउटा म्यान्डेट भएको दल चाहिँ हामी भन्ने यो प्रमाण भयो। जित्ने दलहरू एलायन्स पार्टीहरू, एलायन्स हो, कसले जित्यो भन्ने भोलि गएर त्यो फेरि कन्फ्युजन हुनसक्छ। तर हामी विशेष गरेर म मेरो समर्थकहरूलाई, हाम्रो बुथ लेभल कर्मीहरूलाई, पार्टी कर्मीहरूलाई भन्न चाहन्छु, हामी सिङ्गल लार्जेस्ट पार्टी भएर चाहिँ हामी उब्रेकै हो है। दार्जिलिङमा लगभग 50,000 भोट पायौँ, 48,000 कति, खरसाङमा पनि त्यति पायौँ। अनि उत्तर बङ्गालमै बीजेपीले मात्रै जित, तर कालिम्पोङबाट हाम्रो विधायक है, योभन्दा अगाडि हाम्रोमा एउटा पनि इलेक्टेड रिप्रेजेन्टेटिभ थिएन, एउटा विधायक अब छन् भनिसकेपछि हामीले म्यान्डेट जनताको आशीर्वाद पाएका छौँ। यो राजनीतिक रूपमा हाम्रो यो ठुलो जित हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी बढ्दैछौँ। 19मा हामीले 41 पायौँ, योपालि 48 पायौँ। खरसाङमा 30 पाएको थियौँ, योपालि पनि 48 पायौँ। कालिम्पोङ हामी हारेको थियौँ, योपालि जित्यौँ है। लोकसभा इलेक्सनमा लगभग हामीले 1 लाख भोट पाएको थियौँ 19मा, योपालि हामीले 1.5 लाखभन्दा बेसी भोट पायौँ। भनेपछि हामी डेली बढ्दैछौँ। त्यसले गर्दाखेरि तपाईँ निश्चिन्त बस्नुहोस्। अनि एउटा कुरो याद गर्नुपर्छ हामीले, हामी पत्कर चाहिँ झुलुस्सै बल्छ, छिटो बल्छ, निभिहाल्छ, तर हामी चाहिँ काँचो दाउराहरू जस्तो बिस्तारै बिस्तारै सल्किँदै पहाडलाई योपालि शान्तिको न्यानो न्यानो हल्का तातो दियौँ है। सम्पूर्ण दार्जिलिङ पहाडलाई गणतन्त्र भन्ने के हो भन्ने कुरा हामी दार्जिलिङ पहाडलाई देखाइदियौँ। गोर्खाल्यान्ड जस्तो शब्दलाई भोटको बजारमा नउतारिकन पनि हामी जित्न सक्छौँ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गरिदियौँ। अझै हामी आवश्यकताको निम्ति भोट लाउनुहोस् भन्ने पनि हामीले काहीँ न काहीँ 50,000, 50-50 हजार मान्छेले हामीलाई आशीर्वाद दिनु भनिसकेपछि हामी बिस्तारै बढ्दैछौँ। त्यो काँचो दाउरा जस्तो हामी बिस्तारै सल्किँदैछौँ। अनि हामी सल्किनु टाइम लाग्छ है, तर सल्किसकेपछि हामी भुप्रोसम्म पनि तातो दिँदोरहेछौँ। त्यसले गर्दाखेरि हामी लामो समयसम्म दार्जिलिङ पहाडलाई न्यानो तताएर यहाँ विकासलाई अगाडि लानुपर्नेछ, दार्जिलिङलाई बनाउनु पर्नेछ। त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त बस्नुहोस्, हामी डेली बढ्दैछौँ, हामी घटेको छैनौँ। अनि यो हार होइन, हामी जित्दैछौँ। राजनैतिक रूपमा एउटा ठुलो जित भएर गएको जस्तो मलाई लाग्छ, किनभने जुन किसिमले आज कतिजनाले भोट योपालि अब बङ्गालमा बीजेपी आउँछ, त्यसले गर्दाखेरि अब यहाँबाट पनि बीजेपी विधायक बनाएर पठाउनुपर्छ भन्ने त्यो सोचले पनि हाल्नुभएको थियो। तपाईँहरूको पनि ठिक थियो सोच, तर हेर्नुहोस्, हामीले अस्ति पनि भन्दै थियो, मिडियाको हाइप मात्र थियो। र म यहाँबाट माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई म यहाँबाट एकदमै एउटा खुट्टामा उहाँले योपालि बङ्गाल फतेह गर्नुभएको छ, दुईटा खुट्टामा अब उहाँले 24मा दिल्ली फतेह गर्नुहोस्, किनभने काम गर्ने मान्छेलाई मौका पाएको हुनुपर्छ। हेर्नुहोस्, अनि दार्जिलिङ पहाडको निम्ति उहाँले युनिभर्सिटी दिनुभएको छ, त्यसको पनि धन्यवाद टक्राउन चाहन्छु। अनि यो टेन्योरमा म एउटा योपालिको उम्मेदवारको रूपमा यहीँबाट उहाँलाई निवेदन गर्न चाहन्छु, योपालि हामीलाई मेडिकल कलेज दिनुहोस् एउटा, ताकि पहाडमा मेडिकल कलेज आएर हाम्रो भाइ बहिनीले हाम्रै मेडिकल कलेजमा डक्टर, के अरे, एमबिबिएस गर्न पाउन् है। यही मेरो अब चाहना छ। उहाँलाई फेरि अग्रिम शुभकामना दिन चाहन्छु। साथसाथै जति पनि जित्ने विधायकहरूलाई अग्रिम शुभकामना, बधाई दिन चाहन्छु है। उहाँहरूले पहाडको निम्ति राम्रो काम गरेर आउनुहुन्छ भोलि। अनि 5 वर्ष पछाडि आज दार्जिलिङ जहाँ थियो त्योभन्दा अलिक अगाडि बढेको हुन्छ, एक कदम, एक पाइला, एक स्टेप अगाडि सरेको हुन्छ भन्ने म आशा राख्दै है, सम्पूर्ण जनतालाई फेरि पनि धन्यवाद टक्राउँदै अनि सम्पूर्ण हाम्रो कार्यकर्ताहरूलाई विशेष यो मैले भिडियो चाहिँ विशेष गरी मेरो कार्यकर्ता, हाम्रो जसले पनि मलाई माया गर्नुभयो अहिलेसम्म, उहाँहरूको लागि जसले मलाई 50,000 जस्तो मान्छेले आशीर्वाद दिनुभयो, अनि विशेष गरेर कार्यकर्ताहरू बुथ स्तरदेखि जतिले पनि मलाई क्वेरिज गर्नुहुँदैछ, म एकदम तपाईँहरूको माया र आशीर्वाद देखेर म एकदमै यो 35 वर्षको उमेरमा 48,000 भोट दिनुभयो, एकदमै म काम गर्छु है। त्यसले गर्दाखेरि तपाईँ नसुर्ताउनुहोस्, म ठिक छु है। सम्पूर्ण कार्यकर्ताहरूलाई म भन्न चाहन्छु। अनि सबैलाई फेरि पनि धन्यवाद टक्राउँदै आउनुहोस्। हामी 19मा पनि हारेको थियौँ, हारेर पनि युनिभर्सिटी ल्यायौँ, बहुत काम गऱ्यौँ है। योपालि पनि हामी दार्जिलिङ पहाडको जनताले सब क्षेत्रीय दल, क्षेत्रीयता बचाउनको निम्ति एउटा क्षेत्रीय दलको रूपमा, सिङ्गो एउटा क्षेत्रीय दलको एन्टिटीको रूपमा चाहिँ हामी सबभन्दा बेसी मात्रामा हामीले त्यो भोट पाएका छौँ। त्यसले गर्दाखेरि त्यो विश्वास है, हामी त्यो विश्वासलाई हामी त्यतिकै राख्नेछौँ अनि त्यो विश्वास तोड्ने छैनौँ, हामी काम गर्नेछौँ भन्दै सबैलाई फेरि पनि शुभकामना, के अरे, जनतालाई पनि है, तपाईँहरूले जे जे आकाङ्क्षा लाएर, जे जे इच्छा राखेर तपाईँहरूले भोट लाउनु भएको थियो है, जित्ने विधायकहरूलाई पनि तपाईँहरूले पनि कार्य गरिदिने म निवेदन गर्न चाहन्छु। अनि सबै मिलेर जुन माहौल हामीले यो भोटको बेलामा शान्तिको बनायौँ, यो शान्तिको माहौल यतिमै यसरी रहिरहोस्। अनि विशेष गरेर चाहिँ अब हाम्रो कालेबुङका दाजु, मेरो श्रद्धेय दाजु रुदेन दाजुलाई पनि म एकदमै बधाई दिन चाहन्छु आन्तरिक हृदयबाट है। र उहाँले हाम्रो सबैको एउटा मुखपत्र, एउटा माउथपिस जस्तो भएर उहाँले कलकत्तामा काम गरिदिनुहुन्छ। हामी अलवेज सहयोग गरेर उहाँलाई, उहाँको पछाडि सहयोग गरेर हामीले उहाँलाई ठेलिरहेको हुनेछौँ है। र उहाँलाई बधाई दिन चाहन्छु। र सम्पूर्ण फेरि मैले कार्यकर्तालाई हेर्नुहोस्, दार्जिलिङमा अब तपाईँलाई थाहा छ, हाम्रो विरुद्धमा देशको गृहमन्त्री आएर क्याम्पेनिङ गरेको, हामीले गृहमन्त्रीलाई पनि दार्जिलिङ आउनु बाध्य बनाइदिएका थियौँ। त्यसले गर्दाखेरि हामी हेर्नुहोस्, यस्तो डरलै भारतको शक्तिहरू लाग्दा पनि हामीले यो किसिमले यहाँसम्म यसरी अगाडि बढ्यौँ भनेदेखि हामी यो सानो दार्जिलिङको, के अरे, बस्तीको छोरालाई तपाईँले यस्तो आशीर्वाद दिनुभयो। ठुलो त्यो विरुद्धमा है, विपक्षमा ठुल्ठुला दिग्गजहरू थिए, तर पनि तपाईँहरूको आशीर्वाद र मायाले है, एउटा डिफिट पनि रेस्पेक्टेबल डिफिट थियो। त्यसले गर्दाखेरि हार जित हुन्छ। र तपाईँहरू सबै भोलिदेखि नै म आह्वान गर्न चाहन्छु, विशेष गरी कोभिडको समयमा हामी एकदमै, हामीले जनताको जनमुक्ति मोर्चा, जनतासँग बसेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि सबै कार्यकर्ताहरूलाई है, तपाईँहरू थाक्नु होला, भोलि एक दिन रेस्ट गर्दा पनि पर्सिदेखि फेरि हामीले जनताको सेवामा लागि पर्नुपर्छ है, अनि ठुलो मन गरेर लागि पर्नुपर्छ। हामी दिल्ली नै जित्दैछौँ, यही विचार लिएर तपाईँहरू अगाडि बढ्नुपर्छ। किनभने दार्जिलिङ चाहिँ अरूले बनाइदिँदैन, तपाईँ र मैले नै बनाउनुपर्छ भन्दै तपाईँहरू सबैलाई फेरि पनि शुभकामना अनि शुभरात्रि। धन्यवाद।